आउनु। बर्दिया राष्ट्रिय निकुञ्ज।
चप्पल पनि देखि क्या।
के हुन्न।
त्यही फरक पर्दैन चप्पल देख्यो।
खुट्टा माथि होला, त्यसै खुट्टा होला। यता त देखाइदिउँ।
यस्तो नै तपाईँ यसरी घुम्नु।
के भन्छ, गीतमा हाल्ने?
सेक्सी भिडियो। यस्तो।
होइन, नमात्र।
नभए त हो त नि।
के त हेरेको नि? नखाइ।
Hi, hello guys, welcome back to my YouTube channel New Day New Vlog को साथै आज चाहिँ म कता भन्दाखेरि चाहिँ हाम्रो यो राजाको सिमसार भन्ने ठाउँमा चाहिँ हामी घुम्न आएको छौँ, बर्दिया राष्ट्रिय निकुञ्ज।
बर्दिया राष्ट्रिय निकुञ्ज भन।
अनि त्यसपछि अब चाहिँ हामी घर जान आँटेको। अनि हामीले चाहिँ भिडियो फोटोहरू सब लिइसक्यौँ।
यो चाहिँ पातले ढाकेर हुन्छ कि कहाँनिर देखिन्छ नि त।
र यो चाहिँ मैले यो न्युरोको साग हो, तर प्लान्ट जस्तै घरमा रोप्ने भनेर लिएर आएको छु, घरमा रोप्छु म। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी जान आँटेको र मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैजनालाई। ल हेलो आन्टी, हेलो, कहाँ जानुभयो तपाईँ?
हाई
कहाँबाट कहाँ आउनुभएको?
हेलो हाई, आज चाहिँ म कौपरदेखि बर्दिया राष्ट्रिय निकुञ्ज जिल्ला घुम्न आएको। हाई साथीहरू, तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउनु होला। यति राम्रो, यति राम्रो ठाउँ छ, यति रमाइलो ठाउँ छ।
त्यो पनि
यस
च्याउ पनि पाइन्छ, साग पनि पाइन्छ,
पाइन्छ भनेर अनि
यस
अनि घाँस पनि
घाँस पनि पाइन्छ।
या या।
पाइन्छ। हो,
र सानो बाबुलाई चाहिँ म देखाउँछु। खै सानो बाबु?
बहादुर भन्छ।
हेलो हेलो बाबु, हाई हाई।
हाई भन्यो अरे, हाई भन्यो, हाई भन्यो, त्यो भन न, हाई भन न, अनि किन भन्थ्यो त?
ल
बहादुर
कायम माथि कायम। ल यो चाहिँ हाम्रो यहाँ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज देखेन है। र हामी चाहिँ यहाँ अब घर जान लाग्यौँ।
हेलो हाई, हामीहरू पनि आज घुमघाम गरेर घर फर्किँदैछौँ। हजुरहरू पनि आउनु चाहनुहुन्छ भने आउनु होला बर्दिया राष्ट्रिय निकुञ्जमा।
यतापट्टि आउला त।
म च्याउ हेर्दैछु क्या,
दामी दामी ठाउँ चाहिँ। म चाहिँ सेकेन्ड टाइम हो मेरो यो चाहिँ।
म त च्याउ लग्न जङ्गल जङ्गल हेर्छु।
मेरो चाहिँ फर्स्ट टाइम हो है।
उहाँहरूको चाहिँ फर्स्ट टाइम। अनि त्यसपछि यहाँको बर्दिया राष्ट्रिय निकुञ्जको गाइड गर्न चाहिँ म यिनीहरूको चाहिँ म आएको छु।
है
र दामी छ ठाउँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदम राम्रो छ। अनि यहाँको सिमसार स्पेसल त त्यस्तो के छ भन्दाखेरि चाहिँ रुखहरू, अनि
ओह्रालोमा हेर अब मेरा जुत्ता
सागहरू च्याउहरू पाउँदो रहेछ यो जङ्गलमा।
त्यसपछि अनि यहाँ के स्पेसल यहाँको मान्छेहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ साग सब्जीहरू हुन्छ नि, अब खाना चाहिँ किन्न चाहिँ बजार चाहिँ जानु पर्दैन, किनकि यहाँ अर्ग्यानिक
नपर्दो रहेछ भन न, पर्दैन।
चाहिँ हाम्रो यहाँ जङ्गलमा प्रशस्तै पाउँदो रहेछ।
तरकारीहरू चाहिँ प्रशस्तै पाइँदो रहेछ जङ्गलमा।
तपाईँहरू नि आउन सक्नुहुन्छ है खोज्न।
अहिले आँपको बुढा देखाइ नि बिहोस भने
अनि त्यसपछि आँपहरू नि टन्नै पाउँदो रहेछ यतातिर। अनि त्यसपछि सागहरू, अनि साग च्याउ, त्यसपछि अरू जङ्गलतिर खोज्न गयो भने चाहिँ अरू नि पाउँछ होला सायद। अनि हामीले चाहिँ अलिअलि देखेको चाहिँ च्याउ र साग।
म त गएँ ल केटीहरू, तिमीहरू पछाडि आउँदै गर।
र त्यसपछि खोला देखाउँछु म हजुरहरूलाई।
मलाई नदेखाए है, मलाई नदेखाऊ।
किन त्यही त भने कि अघि मैले यहाँनिर गएर फोटो खिचाउँ त भनेको थिएँ त।
यहाँ मुराङ गएर फोटो खिच्दा खिचेको।
पछाडिबाट टुप्पो तल पस्यो भने के हुन्छ?
यो चाहिँ यहाँ खोला
हुन क्या क्या लोटपटी टुप्पो यहाँ पस्यो भने के हुन्छ खुट्टाको?
खुट्टामा हाँसिन्छ। र यति नै आजलाई चाहिँ बाई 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 गर ललिता।
बाई।